पट्टि आउनु? दाहिनेपट्टि आउनु। तपाईँले बुझ्नु भएको छ दाहिनेपट्टि आउनु भनेको के हो? तपाईँलाई बताउँछु अब। Come to the right place. पहिलो कुरा चाहिँ राइट भनेको, दाहिने भनेको इङ्ग्लिसमा दुईटा वर्ड हुन्छ। दायाँ भनेपछि दुईटा, एउटा वर्ड हुन्छ, दुईटा मिनिङ हुन्छ। RIGHT, त्यो भनेको दायाँ पनि भनेको, त्यो भनेको सही पनि भनेको। सबले भन्नुहोस् त, सही ठाउँमा सही पोजिसनमा आइपुग्नु भन्नुहोस् त, सही ठाउँमा आइपुग्नु भन्नुहोस् त। हामी प्रार्थना गर्नु भनेको चाहिँ सही ठाउँमा आउनु हो, सही पोजिसनमा आउनु हो, अनि जहिले पनि दाहिने हातपट्टि आउनु। बाइबलले यसरी भन्छ भजनसङ्ग्रह 63:8 मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। नेक्स्ट, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। ओके, यो कन्टेन्टमा छ, तपाईँले लेखिरहनु पर्दैन है त। म अब जे पनि बोल्छु मेरो कन्टेन्टबाट बोल्छु। अर्को वचनले भन्छ 16:8 मैले पढ्नुहोस् त, 1 2 3। सबैजनाले दाहिने हात उठाउनुहोस् त, दाहिने हात उठाउनुहोस् त, दाहिने हात, राइट ह्यान्ड। सबैले भन्नुहोस् त, आजदेखि म दायाँतर्फ हुनेछु। ओके, सुन्नुहोस्, जब जिन्दगीमा तपाईँ बायाँतर्फ जानुहुन्छ नि, तपाईँ रङ बाटोमा जानुहुन्छ। संसारमा घट्ने सबै कुरा चाहिँ देब्रेपट्टिको घटना हो, तर प्रार्थनामा आउने व्यक्ति जहिले पनि दाहिनेपट्टि हुन्छ। चेलाहरू रातभरि माछा मारेका थिए, अनि उनीहरू माछा मार्नुमा एक्सपर्ट व्यक्तिहरू, उनीहरूलाई माछा मार्न कसैले सिकाउनु पर्दैन, पर्थेन। तर एक रात यस्तो घटना घट्यो उनीहरूको जीवनमा, रातभरि उहाँले जाल हानेर पनि माछा परेन। अनि बिहानको पख उनीहरूले आफ्नो जाललाई धुँदै थिए, त्यतिकैमा प्रभु येशू देखा पर्नुभयो। अनि प्रभुले भन्नुभयो, तिमीहरूको डुङ्गालाई दाहिनेपट्टि अलिक गहिरोमा लैजाऊ। दाहिनेपट्टि भन्नुहोस् त, अलिक गहिरोमा लैजाऊ। यो घटना बाइबलमा दुई पटक भएको छ। एउटा यीशु प्रभु पहिलोचोटि देखा पर्नुहुँदा, अर्को चाहिँ यूहन्ना 21 अध्यायमा यीशु प्रभु अन्तिमचोटि देखा पर्नुहुँदा दाहिनेपट्टि जाल हान्नुपर्ने भयो। उनीहरूले पत्याएनन्, किनभने जाल हान्नुमा उनीहरू एक्सपर्ट थिए। प्रभु यीशुको लुगा कपडा यसो हेर्दै गर्दा यो मान्छे पक्कै पनि के होइन, जालहारी होइन, किनकि उहाँको कपडाहरू महँगा हुन्थे। यीशु प्रभुले राम्रो कपडा लाउनुहुन्थ्यो, त्यही भएर त लास्टमा उहाँको कपडालाई काटेर धरी बाँडेको छ उनीहरूले। यस कारणले गर्दा उहाँको रोयल कपडा यसो हेर्दै गर्दा यो मान्छे आफूले माछा मार्नु जान्दैन, हामीले माछा मार्नु सिकाउँछ भने जस्तो लाग्यो उनीहरूलाई। तर पनि बाइबलले भनेको छ, तपाईँले भनेकै आधारमा हामी हान्छौँ। अनि जब उनीहरूले जाललाई गहिरोमा दाहिनेपट्टि हान्न सुरु गरेको छ, माछा यति बिघ्न भेला भएको छ कि उनीहरूले तान्न नसकेर के भनेको छ, साथीहरूलाई गुहार मागेको छ। जो व्यक्तिले नि दाहिनेपट्टि आएर प्रभुसँग बस्छ नि, त्यो व्यक्तिको जीवनमा यस्तै हुन्छ। अब अर्को तपाईँलाई भन्छु, यीशु प्रभु क्रुसमा टाँगिरहनु हुँदा पनि दाहिने र देब्रेको खेल भएको छ। देब्रेपट्टिको चोरले भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आफूलाई पनि बचाऊ, हामीलाई पनि बचाऊ। प्रार्थना नगर्ने मान्छे गनगने हुन्छ, ऊ चाहिँ देब्रेपट्टि हुन्छ, जहिले पनि गनगने हुन्छ। प्रार्थना नगर्ने मान्छे रिसाउने हुन्छ, मुख छाड्ने हुन्छ, परिस्थिति घटना घट्दै गर्दा ऊ तनावमा हुन्छ। That's the major problem, he doesn't pray. प्रार्थना गर्दैन। प्रार्थना गर्ने मान्छे दाहिनेपट्टि हुन्छ नि, ऊ ढुक्क हुन्छ। दाहिनेपट्टिको चोरले के भने भन्नुहोस् त, ओइ हामी जिन्दगीभरि अपराध गरेर सजाय पाइरहेछौँ, उहाँले त जीवनमा केही पनि अपराध गर्नु भएको छैन। उसले प्रार्थना गरेर भनेको छ, प्रभु तपाईँको राज्यमा आउनुहुँदा मलाई पनि सम्झनुहोस्। एउटा सिम्पल प्रेयरले नि उत्तर के आयो भन्नुहोस् त, तँ अझै मसँग प्याराडाइजमा हुनेछस्, आत्मलोकमा हुनेछस्, जहाँ तँलाई शान्ति हुनेछ। प्रभुले भन्नु भने तँ तलबाट उत्रेर आइज र पानीको बप्तिस्मा लिएर आइज, अन्य भाषा बोल्छस् कि बोल्दैनस् तैँले, त चर्चको मेम्बरसिप लिएको छस् कि छैन, त्यतिकै कहाँ हुन्छ तैँले भन्ने बित्तिकै। प्रभुले भन्नु भएन। प्रभुले एउटै कुरा भन्नु, तैँले प्रार्थना गरिस्, उत्तर चाहिँ यो छ, दाहिनेपट्टि आउनु भन्नुहोस् त।
गनगने मान्छेहरू दाहिनेपट्टि आउँछ, जसले पनि कुरा देब्रो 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 खेप्छ। चर्चमा पनि त्यस्तो मान्छे हुन्छ नि, यसो गरौँ है भन्यो भने देब्रो कुरा खेपेको त हुँदैन, उहिले गरेको सकेको कहाँ हुन्छ, पैसा त छैन, बजेट छैन, तिमीहरूले भनेर हुन्छ, देब्रै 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 देब्रे खेप्ने हुन्छ। मेरो घरमा देब्रे जाला जाला जस्तो भयो भने छोरीहरूले मलाई आक्रमण गर्छ, अब पापा देब्रे गए भन्छ मलाई, अनि म दाहिनेपट्टि फर्किहाल्छु। घरमा कहिलेको परिस्थिति त्यस्तो हुन्छ नि, देब्रो जानुपर्ने, रिसाउनु पर्ने, नेगेटिभ हुनुपर्ने, गनगनाउनु पर्ने, चित्त दुखाउनु पर्ने, मन दुखाउनु पर्ने परिस्थितिबाट जाँदै हुनुहुन्छ भने नि आजदेखि तपाईँ छिट्टो गरी दाहिनेपट्टि आइहाल्नुहोस्। राइट प्लेसमा आउने भनेको तपाईँ प्रार्थनामा बसिहाल्ने हो, प्रार्थनामा बसिहाल्ने हो, प्रार्थना गरिहाल्ने हो। किनकि बाइबलले यसरी भन्छ, हाम्रो प्रभु येशू पनि पिताको कतापट्टि? दाहिने हातपट्टि विराजमान हुनुहुन्छ, अनि उहाँ त्यहाँ बसेर प्रार्थना गर्नुहुन्छ। राइट? बाइबलले यसो भनेको छ, हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, इन्टरसेसन गर्नुहुन्छ। अब हामी यसको विषयमा अलिकति हेर्न लागेका छौँ। सबले भन्नुहोस्, म दाहिनेपट्टि आइसकेको छु भन्नुहोस् त। म गनगन गर्दिनँ भन्नुहोस्, म रिसाउँदिनँ, तर म दाहिनेपट्टि आउँछु। आमेन। कहिलेकाहीँ परिवारमा घटना ठिक हुँदैन, चर्चमा ठिक हुँदैन, समाजमा ठिक घटना घटिराखेको हुँदैन, तपाईँको जीवनमा फिनान्सियली सही कुराहरू भइराखेको हुँदैन, हेल्थमा सही कुराहरू भइराखेको हुँदैन, तपाईँको लोग्ने देब्रेपट्टि गइराखेको होला, तपाईँ पनि देब्रेपट्टि नआनिनुहोस्। तेरो मात्रै छ हात, म चाहिँ हातमा दही जमाएर बसेको छु भनेर नजानुहोस्, म पनि मुखमा दही जमाएर बसेको छु भनेर मुख नलाग्नुहोस्। तपाईँको लोग्ने देब्रे जाँदैछ भने तपाईँ दाहिनेपट्टि जानुहोस्। तपाईँको वाइफ देब्रे जाँदैछ भने तपाईँ यो बुढी देब्रे गई, अब यसलाई बङ्ग्याउनुलाई चाहिँ म दाहिने आउनुपर्छ। दाहिनेपट्टि आउनुहोस् अनि प्रार्थना सुरु गर्नुहोस्। प्रार्थनाले सबै परिस्थितिलाई बदल्छ, घोषणाले सबै परिस्थितिलाई बदल्छ। तपाईँको बिग्रिएको छोरालाई बिग्रिएको भन्न छोड्नुहोस् आजदेखि। भन्नुहोस्, मेरो छोरा सप्रिँदैछ, मेरो बाबुको जीवनमा नयाँ काम बल्ल बल्ल। हामी नेपाली बर्बाद भएको चाहिँ बोलीले हो नि त। हाम्रो त बोलीहरू पनि उधुम उधुम छ। फेरि अघि मैले हामी कुरा गर्दै यसमा टाउको दुख्नु हुँदैन, के भन्छौँ अङ्ग्रेजीमा I am suffering from headache भन्यो, एकछिनमा जाति हुन्छ उनीहरू। हाम्रो चाहिँ टाउको दुख्यो भन्नु मिल्दैन, टाउको दुखेर यहाँ कट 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 झन् बढाउँछौँ त्यो दुखाइलाई नि, कट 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 कट। अलिकति ज्वरो आउनु हुँदैन, मलाई त हन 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 ज्वरो आछ, त्यो आफै थपेको थपेको क्या हजुर। अलिकति जिउ पोल्नु हुँदैन के भन्छ, मलाई त भत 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 पोलेको छ। अलिकति रिङ्गटा लाग्नु हुँदैन के भन्छ, मलाई त भन आफैमा घुमाइहाल्छ। फेरि हाम्रा बोलीहरू यति नेगेटिभ छ, यतातिर चल्छ कि चल्दैन? हाम्रोतिर चाहिँ शरीर घोच्यो भने सोला हानेको भन्छ नि, यहाँ चल्छ। एउटा बोजूलाई पनि सोला हानेको रहेछ अरे, डक्टर देखाउनु गएछ अरे। डक्टर चाहिँ नेपाली नबुझ्ने डक्टर, सोला हान्छ सोला हान्छ भने अरे, के भनेको भन्यो, एउटा इङ्ग्लिस बुझ्नेलाई बोला अरे। बोजूले के भनेको मलाई भन्दा भने, बोजू के हुन्छ भनेको, बाबु मलाई त यतै सोला हान्छ यतै सोला हान्छ भने अरे। बाबुले कुरा बुझेछ अरे, doctor this side 16 this side 16 भन्दैछ अरे, 16 होइन। डक्टरको बोला वाट भनेको is equal to 32 भनिराखेर हिँडेछ अरे। बोजू त 32वटा रोग बोकेर बसेको रहेछ, किन नहान्नुहोस् त सोला। याद गर्नु होला, प्रार्थना गर्ने व्यक्तिको सबभन्दा बोली ठिक हुनुपर्छ। मैले मेरो चर्चलाई नि 6 महिनाभन्दा बढी बोलीको विषयमा सिकाएको छु। मैले यसरी सिकाएको छु, प्रार्थना जे गर्छौ त्यही बोल, जे बोल्छौ त्यही प्रार्थना गर। हामी प्रार्थनामा चाहिँ दामी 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 शब्द लाउँछौँ, बाहिर आएर चाहिँ कोही त खै पत्तैन, खै प्रभु पनि अर्कै बाटो हेर। तपाईँको कुरा सक्यो, तपाईँले चेक काट्नुभयो, चेकलाई कोर्नुभयो। प्रार्थना चाहिँ चेक डेलिभर गरेको हामीले, त्यो चेक एक दिन नोटमा कन्भर्ट हुन्छ। समय लाग्न सक्छ प्रिय मित्रहरू, तर नोट त्यो चेक नै क्यासमा आउँछै आउँछ। तपाईँको चेक एभ्री टाइम प्रेयर गर्नुभएको चाहिँ चेक राइटिङ गर्नु त तपाईँले नेगेटिभ बोल्नु भने चेकलाई काट्नु जिन्दगीमा चल्दैन त्यो। धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर नआएको चाहिँ नेगेटिभ बोलेर हो। हामीले उल्टा बोल्नुपर्छ, उल्टा बोल्नुपर्छ। टाउको दुख्यो भने टाउको सन्चो भयो भन्नुपर्छ। पैसा छैन भने छैन, बर्बाद भयो, तनाव भयो यार, दिमाग खराब भयो यार भन्नु हुँदैन। पैसा छैन भने भन्नुपर्छ मेरोमा पैसा प्रशस्तै छ भनेर। अनि प्रभुले काम गर्नुहुन्छ। परम प्रभु हाम्रो बोलीमा विराजमान हुनुहुन्छ।
प्रशंसामा विराजमान हुने भनेको चाहिँ के लाग्छ भने गीत गाउन थालेपछि म भित्र छ, मेरो येशू म भित्र छ भने चाहिँ प्रभु आउनुहुन्छ होला। होइन, हाम्रो एभ्री सास प्रश्वासमा परमप्रभु हामीसँग हुनुहुन्छ। That's a prayer. That's why prayer is a respiratory system भन्छ नि। त्यही भएर प्रभुले के भन्नुभयो, निरन्तर प्रार्थना गर भनेर लुका 18 भन्नुभयो नि, प्रार्थना गर्न नथाकोस्। पावलले पनि थेसलोनिकीलाई के भन्यो, निरन्तर प्रार्थना गर। हाम्रो त प्रार्थना नै सुरुको प्रार्थना र अन्तिम प्रार्थना हुन्छ, मैले हिजै भने। अनि विश्वासीले प्रार्थनाको अन्त्येष्टि कति भयो भनेर घरमा गएर प्रार्थना गर्दैन, किनकि चर्चमै बिहान के गरिदिन्छ, सुरुको प्रार्थना, हिँड्ने बेलामा अन्तिम प्रार्थना। तर बाइबलले त्यो भनेको छैन, बाइबलले चाहिँ निरन्तर प्रार्थना भनेको छ। निरन्तर भनेको चाहिँ नि 24 घण्टा भनेको, प्रार्थना गर्नु भनेको चाहिँ नि मण्डली सास फेर्नु भनेको जस्तै हो। कतिले हामी 10 घण्टाको प्रार्थनामा, 20 घण्टाको प्रार्थनामा हामी 10 ठिकै छ त्यो कुराहरू, तर प्रार्थना चाहिँ 1 घण्टा 2 घण्टा होइन। प्रार्थना चाहिँ वास्तवमा नि जीवनमा, जस्तो अहिले हामीले एचआइपीको कुरा सुन्यौँ, that's technically very nice, 7 घण्टा 5 घण्टा त्यो हामी पनि गर्छौँ, भेरी गुड, तर त्यतिले पुग्दैन। प्रार्थना चाहिँ 24 घण्टा सास फेरेको जस्तै हो, थाहा पाउँदैन तर गरिरहेको हुन्छ। खासमा हामीले सास फेरेको थाहा हुन्छ तपाईँलाई? थाहा भयो भने चाहिँ गाह्रो हुन्छ। कसैले सास फेरेको थाहा पायो भने चाहिँ गरेको चाहिँ त्यो चाहिँ जानु आँटेको अब। तर नर्मल मान्छेले सास फेरेको थाहा हुँदैन। प्रार्थना गर्ने मान्छेले धेरै प्रार्थना गरेको देख्नु भने याद गर्नु, यो पनि जानु आँटेको रहेछ, त्यही भएर बेसी प्रार्थना गर्दैछ भने जस्तो पनि हो। कुनै कुनै व्यक्ति समस्या हुँदा मात्रै प्रार्थना गर्छ नि त, अनि उसले प्रार्थना गरेको देख्छ। अरूलाई पनि फोन गरेर भन्छ मलाई प्रार्थना गर्दै यस्तो भएको छ गुरुबा प्रार्थना गरिदियो। मलाई चाहिँ भन्नु त तँ चाहिँ के गरी बस्छस् भन्नु त मन लाग्छ, तर त्यति साह्रो पनि हुनु भएन भनेर ल हुन्छ भन्नु म प्रार्थना गर्दैछु। प्रार्थना गर्ने ओठ उसलाई दिएको छ, जीवन जिउने अधिकार उसलाई दिएको छ। मैले भने नि स्वर्ग परमेश्वरको पृथ्वी हामीलाई दिएको छ। तपाईँको परिवार कस्तो बनाउने त्यो तपाईँको प्रार्थनामा निर्भर पर्छ। त्यो तपाईँको मण्डली कस्तो बनाउने तपाईँको प्रार्थनाले निर्भर गर्छ त्यो कुरालाई। भन्छ नि मैले यो एटिट्युड डिटरमाइन्स यो एल्टिट्युड भन्छ नि अङ्ग्रेजीमा। यो एटिट्युड डिटरमाइन्स your altitude. तपाईँले कति माथि जान्छ भन्ने कुरा तपाईँको प्रवृत्तिमा, तपाईँको रवैयामा भर पर्छ क्या, तपाईँ जान्छ कि जाँदैन भनेर। यो एटिट्युड डिटरमाइन्स your altitude. कति हाइट जान्छ तपाईँको प्रार्थनामा डिपेन्ड पर्छ। तपाईँ के देख्न चाहनुहुने तपाईँको प्रार्थनामा डिपेन्ड। अनि प्रार्थना चाहिँ it's like निरन्तर भनेको चाहिँ नन स्टप भनेको। शरीरको जम्मै सिस्टम कुनै न कुनै बेला बन्द हुन्छ, तर रेस्पिरेटरी सिस्टम कहिले पनि बन्द हुँदैन। प्रार्थना कहिले पनि बन्द हुनु हुँदैन। एभ्री रेस्पिरेसनले प्रभुलाई प्रार्थना गरिरहेको हुन्छ। भने एक दिन योभन्दा भन्दै अन्तिमसम्म नि मान्छेले बोल्ने शब्द चाहिँ याहवे मात्रै, चाहे त्यो हिन्दू होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, मुस्लिम होस्, याहवे याहवे होइन। उसले याहवेको बदलामा राम राम भन्ला होइन, तर हामी चाहिँ याहवे नै भन्छौँ। अनि अन्तिम साससम्म पनि नि हाम्रो प्राणले याहवेलाई पुकारिराखेको हुन्छ। याहवे भनेको मलाई बनाउनु हुने परमेश्वर, मेरो सृष्टिकर्ता, मेरो पिता, त्यो भनेको नि त वास्तवमा प्रार्थना चाहिँ यस्तै हो। तपाईँले कुनै दिन 10 घन्टा प्रार्थना गर्नुभयो, 10 दिन सुत्नुभयो, के काम लाग्यो? एभ्री मोमेन्टमा प्रेयर हुनुपर्छ। घन्टौँ प्रार्थना गर्नु राम्रो कुरा हो, आवर्सलाई। आजभोलि फेरि याद गर्नु होला, धेरै घन्टा प्रार्थना गर्नेहरू घमण्डी भएका छन्, अरू नगर्नेलाई फेरि गन्दैन। फेरि हामी यति दिन फास्टिङ बसेको, मैले हिजो भने शैतान जिन्दगीभरि फास्टिङ बस्छ हजुर, हामीभन्दा ऊ फास्टिङमा रिपु छ, थाहा छैन। त्यस कारणले गर्दाखेरि तपाईँको अब म प्रेयरलाई यसरी तपाईँलाई सिकाउन लागिराखेको छु। एउटा खण्डलाई तपाईँको बिचमा सेयर गर्न चाहन्छु। पहिला let's come to Matthew, तपाईँले खोल्नु पर्दैन, मत्ती 26मा हामी आउनेछौँ। Let me give the reference. पहिला मत्ती 26 निकाल्छ। ओके, त्योभन्दा पहिला एकछिन let me go to my content. Matthew 6 भन्दा पहिला नि तपाईँलाई मैले हिजो एउटा वर्ड दिएको थिएँ। त्यो वर्डमा अकर्डिङ टु that word, त्यो वचन अनुसार त्यो केमा पाइन्छ भन्दा it's Ezekiel 3:17। Ezekiel 3:17 पढ्नुभयो? इजिकल 3:17। हजुर, मत्ती 26:40-41 पढ्नुभयो कि भएन? त्यो वचन अनुसार प्रभुले हामीलाई के भन्नुभएको छ भन्दा नि, तपाईँ र म चाहिँ यो समाजको पहरेदारहरू हौँ। प्रार्थना गर्ने व्यक्ति चाहिँ समाजको प्रहरी हो, पुलिस।
जुन व्यक्तिले, अब म यसमा तपाईँलाई अलिकति बताउन चाहन्छु। हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको के तुलाएको छु? पहरेदार, प्रहरी भनेको पुलिस भनेको सेक्युरिटी गार्ड तुलाएको छु। मत्ती 26:40-41। मलाई ध्यान दिनु स्क्रिनमा भन्दा पनि। अब म तपाईँलाई यति बेला वाचम्यान्स प्रेयर सिकाउँदैछु, पहरेदारको प्रार्थना। प्रार्थना मात्रै भनेर हुँदैन, प्रार्थनाका प्रकारहरू छन् बाइबलमा। हिजो तपाईँहरू कतिले उचिट्याउने प्रार्थना पढ्नुभयो? उचिटिने प्रार्थना पनि दिएको थिएँ मैले। प्रभु येशू के गर्नुहुन्थ्यो? भिडमा बस्दा बस्दै स्वाट्टै निस्केर प्रेयर गर्नु, त्यो चाहिँ उचिटिने प्रार्थना। प्रार्थना गर्ने मान्छे जहिले पनि उचिटिन्छ भिडदेखि, उसको टाइम थाहा हुन्छ, अब मैले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। Now, I want to spend time in prayer. I need to spend time in prayer भन्ने उसलाई थाहा हुन्छ। यस्तै एउटा प्रार्थनाको प्रकार हो। सबैले भन्नुहोस् त, पहरेदारको प्रार्थना भन्नुहोस् त। अङ्ग्रेजीमा यसलाई वाचम्यान्स प्रेयर भन्छ। जब तपाईँ र म समाजको लागि प्रार्थना गर्छौँ नि, प्रभुले हामीलाई त्यो समाजको पहरेदार तुल्याउनुहुन्छ। हामीले प्रार्थना गरेकै कारणले त्यो समाजमा नराम्रो घटना घट्न छोड्छ। हामीले प्रार्थना गरेकै कारणले दुर्घटनाहरू कमी हुन सुरु हुन्छ। दुर्घटना तपाईँलाई याद छ, ब्लड सेट दुर्घटना एउटै ठाउँमा भएपछि नि फेरि अर्कोपट्टि पनि त्यही हुन्छ। त्यही भएर त्यहाँनिर सरकारले सावधानी दुर्घटनाग्रस्त क्षेत्र राख्छ नि, त्यो ठाउँमा प्रेयरको कमी भएको वास्तवमा शत्रुले ब्लडलाई झारेको त्यहाँनिर। तपाईँले मेरो प्रार्थनाले सुसाइडहरू बन्द हुन्छ। त्यसले गर्दा प्रार्थनाले के पायो भन्दा पनि प्रार्थनाले के गुमायो is very very important. बुझ्नु होला, प्रार्थना गरेर के पायो भन्दा पनि प्रार्थना गरेर के गुमायो। तपाईँ बसेको गाउँ, तपाईँ बसेको टोल, तपाईँ बसेको नगरपालिका, तपाईँ बसेको गाउँपालिकामा नि तपाईँलाई परमेश्वरले पहरेदारको रूपमा खडा गर्नुभएको छ। सबै जनता पुलिस हुँदैन, राइट? सबै जनता पुलिस हुँदैन। विशेष व्यक्तिलाई परमेश्वरले पुलिसमा भर्ती गराएको हुनुहुन्छ। प्रार्थना गर्ने व्यक्ति चाहिँ त्यो समाजको लागि प्रहरी हो, अनि प्रहरीसँग अधिकार हुन्छ। तपाईँकोमा बल छ भने नि एउटा गाडी हातले थुनेर समातेर राख्नु होला, तर तपाईँसँग अधिकार छ, तपाईँ पुलिस हो भने नि तपाईँको पुलिसको उर्दी लाएर बाहिर निस्किने बित्तिकै तपाईँले हात मात्रै उठाउनुपर्छ, 100वटा गाडी आफै रोकिन्छ। त्यसलाई चाहिँ बल भन्दैन, अधिकार भन्छ। तपाईँ र म त्यस्तो अधिकार भएको व्यक्तिहरू, प्रार्थना गर्ने व्यक्ति अधिकार प्राप्त व्यक्ति हो। That's why शैतानले सबै गर्नु दिन्छ, हामीले प्रार्थना गर्नु दिँदैन। हजुर, वारफेयर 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 भन्छ। वारफेयर चाहिँ वास्तवमा मन्दिर र गुम्पामा गएर प्रार्थना गर्नु वारफेयर होइन। जब तपाईँलाई दुईटा कुरोमा तपाईँको जीवनमा कमी आउँदैछ, तपाईँलाई प्रार्थना गर्ने टाइम मिलेको छैन, बाइबल पढ्ने टाइम मिलेको छैन, बुझ्नुहोस् शत्रुले मलाई डर लाग्दो लड्न तपाईँलाई लाँदैछ। That's a big warfare. वारफेयरको पहिलो सिम्टम हो तपाईँकोमा प्रार्थना गर्ने समय हुँदैन, तपाईँकोमा बाइबल पढ्ने समय हुँदैन, त्यहाँनिर लडाइँ हुँदैछ। तपाईँले बुझ्नु भएको छैन लडाइँ। आजभोलि फेरि वारफेयर भन्दा कि डाँडामै जानुपर्छ, डाँडामा गएर पुरा डाँट्नुपर्छ। कसले भन्छ तपाईँलाई? कहिलेकाहीँ प्रभुले त्यसो भनेको हुँदैन। खोलामा जानै पर्छ भन्ने के पनि छैन। तपाईँ जहाँ बसेर प्रार्थना गर्नुहुन्छ तपाईँको लागि स्वर्ग त्यहीँ उब्रिन्छ। मैले ट्रेनहरूमा प्रार्थना गरेको छु, एरोप्लेनमा प्रार्थना गरेको छु, भिडहरूको बिचमा, हजारौँ लाखौँको मेलाको बिचमा मैले बसेर प्रार्थना गरेको छु, मेरो निम्ति स्वर्ग उब्रिएको छ, किनकि म त्यो ठाउँको प्रहरी हो। प्रहरीको पनि म चाहिँ क्याप्टन हो। फेरि प्रभुले मलाई लिडिङमा राख्नु भएको छ। हिजो कमान्डोको कुरा गर्नुहुन्छ, एब्सोल्युटली। कमान्डो कसलाई भनिन्छ भन्नुहोस् त? डन्ठे पुलिसलाई कमान्डो भनिँदैन, भुँडे पुलिसलाई कमान्डो भनिँदैन। कमान्डो भनेको चाहिँ नि कमान्डोलाई 6 सेकेन्ड दिएको हुन्छ, कुनै पनि काम गर्नलाई 6 सेकेन्ड दिएको हुन्छ। 6 सेकेन्डमा चाहिँ ऊ एयरपोर्टमै छ भने पनि मान्छे मारेर लुकिसक्नुपर्छ भन्छ कमान्डोलाई, त्यस्तो ट्रेनिङ दिएको हुन्छ। 6 सेकेन्डमा मान्छे मारेर उसलाई हान्छ भनेर ऊ लुकिसक्नुपर्छ, कस्तो ट्रेनिङ होला त्यो? 6 सेकेन्डमा मान्छे मारेर लुक्नेलाई चाहिँ कमान्डो भन्छ। तपाईँ हामी प्रहरी मात्रै होइन, हामी ख्रिस्टको लागि कमान्डोजहरू प्रेयर गर्ने व्यक्तिहरू। हाम्रो प्रार्थनाले को कोलाई मारेर हामी कति बेला सुतेको हुन्छ कसैलाई थाहा पनि हुँदैन। त्यही भएर प्रार्थना फेसबुकमा हाल्नु हुँदैन। आज बिहान मैले फेसबुकमा एउटा भिडियो हेरेँ, दुःख पनि लाग्यो। अहिले बाढीहरू पुरा आइरहेछ, एउटा टिम खोलामै गएर छोएर प्रार्थना गरेर हामीले प्रार्थना गरेको भनेर ननसेन्स हो त्यो। प्रार्थना गर्नु राम्रो हो, तर फेसबुकमा हाल्नु चाहिँ त्यो चाहिँ बेकार हो, बेकार बेकार। हाम्रो प्रार्थना फेसबुकले होइन स्वर्गले रेकर्ड गर्छ। मैले भने त अस्ति हामी भुटानमा सुटुक्कै 4 दिन गयौँ, 4 दिन रुयौँ, प्रार्थना गऱ्यौँ, फर्केर आयौँ। अहिले भुटानको लागि नि प्रभुले थुप्रो अन्तर्विन्ती गर्नेहरू खडा गरिराख्नु भएको छ। सुन्नुहोस् है, प्रार्थना नि खिचेर फेसबुकमा हाल्नुलाई होइन। प्रार्थना गर्ने बेलामा भिडियो गर्नु हुँदैन साथीहरू।
एकचोटि इटरीमा एउटा राष्ट्रिय प्रार्थना भेला भनेर प्रार्थनामा आएको, आउनुहोस् हामी प्रार्थना गरौँ भनेर जम्मै पास्टरहरू मोबाइल पनि निकाल्छ, आमा भिडियो गरेर सानो रिस उठेको मलाई। म स्पिकर थिएन र मात्रै कि स्पिकर भएको भने तपाईँ भिडियो खिच्न आउनुभएको कि प्रभुलाई आराधना गर्नु आउनुभएको? के नाप्नु त्यो भिडियो खिचेर? अर्काले प्रार्थना गरेको आफू गर न प्रार्थना, बसेर घुँडा टेकेर रुवा त। एउटा अगुवा रुँदै गर्दा परमेश्वरले त्यो देशमा नयाँ काम गर्नुहुन्छ। मेरो परमेश्वर प्रार्थनामा काम गर्ने परमेश्वर हुनुहुन्छ। Come on, church. कार्यक्रम गरेर परमेश्वरले काम गर्नुहुन्न। Forget about the programs. प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, बसेर प्रार्थना गर्नुपर्छ। सबैले भन्नुहोस् त, पहरेदारको प्रार्थना भन्नुहोस् त, भन्नुहोस् कम्तीमा 1 घन्टाको प्रार्थना भन्नुहोस् त। तब म चेलाहरू कहाँ र तिनीहरूलाई निदाइरहेको भेटाउनु र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग कति घन्टा, 1 घन्टा पनि बस्न सकेन हो भन्नुभयो। हामी त यति बेला 5 घन्टाको वकालत गर्दैछौँ, दिनमा 5 घन्टाको प्रार्थना, त्यसको एडभोकेसी गर्दैछु म। पर्सनल भनेको ग्रुपमा होइन, ग्रुपमा होइन, कर्पोरेट प्रेयरको शक्ति छ। म त्यो बारेमा पनि भरे बताउँला। ग्रुपको कुरा गरेको मैले, सरी इन्डिभिजुअलको कुरा गरेको मैले। हामी यो कुराको वकालत मेरो मेन्टर, मेरो लिडरले, म माथिको मेरो सिनियरले भन्दै हुनुहुन्छ, दिनमा एउटा पास्टरले 5 घन्टा प्रार्थना र कम्तीमा 20 पेज बाइबल पढेन भने ऊ सेवकै होइन भन्छ। एब्सोल्युटली 20 पेज होइन, 20 च्याप्टर सरर पढ्नु मात्रै। तपाईँहरूमध्ये डेभिड होगनको नाम कसैले सुन्नु भएको छ? भनिन्छ, उसलाई जीवनमा धेरैचोटि भेटेको छु मैले। भनिन्छ उसले आफ्नो जीवनकालमा 200 वटा भन्दा बढी मुर्दा बलि उठाइसकेको छ। अनि उसको बारेमा मैले सुन्दै थिएँ, उसले सेवकहरू, उसको टिममा सेवकलाई अपोइन्टमेन्ट गर्दै गर्दा नि 3टा कन्डिसन राख्छ अरे। दिनमा 50 च्याप्टर बाइबल पढ्न सक्छस् भन्छ अरे। दिनमा 50 च्याप्टर बाइबल पढ्नै पर्ने। अनि उसको कति घन्टा त्यो चाहिँ मलाई थाहा भएन, दिनमा 2-3 घन्टा, 5 घन्टा दिनरात गरेर प्रार्थना बिताउन सक्ने। अर्को चाहिँ 3 वर्षको समयमा उसले एउटा मुर्दा बलि उठाउनै पर्छ अरे, नत्र भए सेवकबाट आउट। मजा लाग्यो सुन्दै गर्दाखेरि नि, किनकि मुर्दा उठाऊ भन्दा प्रभुको आज्ञा हो नि त। सुन्नुहोस् है, 3 वर्षमा एउटा मुर्दा उठाएन भने सेवकबाट आउट हो। कस्तो कन्डिसन होला, मजा लाग्यो मलाई। हाम्रो प्रार्थनाले मुर्दा बलि उठ्छ। मैले गर्दा मुर्दा बलि उठेको छ, लिटरली मुर्दा बलि उठेको छ। हामीले त्यसलाई फेसबुक हालेनौँ, के पनि गरेनौँ। अब अगाडि कति उठेको तपाईँले थाहा पाउनुहुन्छ, कल्पना गरेर बस्नुहोस्। प्रभुले हामीलाई त्यो ऋतुमा, हाम्रो रिभाइभलको त्यो लेभलमा हामीले लाँदै हुनुहुन्छ। Come on church, let's believe. प्रभुले के भन्नुभयो? विश्वास मात्रै गर। कसलाई भन्नुभयो? याइरस कि छोरीलाई। अस्ति मैले तपाईँलाई भन्दै थिएँ, नसुनेको जस्तो गर्नुपर्छ नेगेटिभ कुराहरू। मसँग मर्कुस 6 अध्याय पल्टाउनुहोस् त एकचोटि। मर्कुस 6 अध्याय 5 6, 6 होइन, 5 नै होला। मर्कुस 5 अध्याय, ओके, 5 अध्याय, 5 अध्यायको म 35 देखि पढ्छु। उहाँ बोल्दै हुनुहुन्थ्यो, बोल्दै हुँदै थियो। ओके, यहाँ आइसकेछ। यो कन्टिन्यू हुन्छ छोरा, 36 37 पनि ल रेडी बस ल। उहाँ बोल्दै हुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? छोरी मरी भन्नुहोस् त, प्रभु वास्तवमा जानुभएको। नेक्स्ट, तर तिनीहरूले गरेको कुरालाई ध्यान नदिई।
तर तिमीहरूले गरेका कुरालाई ध्यान नदिई।
मेरो बाइबलले के भनेको छ भने, तर उनीहरूले गरिरहेको कुरा येशूले नसुने जस्तो गरेर। एउटा अगुवा, एउटा इसाईको सबभन्दा स्ट्रङ कुरा चाहिँ नि नेगेटिभ कुरालाई नसुनेको जस्तो गर्नुपर्छ, मृत्युको कुरालाई नसुनेको जस्तो गर्नुपर्छ, हुँदैन भन्ने कुरालाई नसुनेको जस्तै गर्नुपर्छ। अनि बाइबलले भन्छ नसुने जस्तै गरी। के हो, कता गयो अर्को आएको भाइ?
सरी, तर तिनीहरूले गरेका कुरालाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। नडराऊ, विश्वास मात्रै गर। चर्च, हाम्रो काम विश्वास गर्ने मात्रै हो, मुर्दा प्रभुले बौरी उठाउनुहुन्छ। हाम्रो काम विश्वास गर्ने हो, नडराउनुहोस्। अगाडि बढौँ त सर। अनि उहाँले पत्रुस, याकुब र यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथमा जान दिनु भएन। यो फ्रेन्ड सर्कल्स म्याटर। तपाईँ कस्तो अगुवाहरू तपाईँको साथीहरू छन्? नेगेटिभ कुरा गर्ने, खालि अर्काको कुरा गर्ने, पैसाको कुरा गर्ने, राजनीतिको कुरा गर्ने व्यक्तिको साथ छोडिदिनुहोस् आजदेखि। तपाईँलाई याद छ, अलिकति अगाडि हामीले हेऱ्यौँ भने जिन्दगीभरि कुँजो भएको त्यो कुँजो मान्छेलाई नि खाटमै येशू प्रभुको अगाडि कसले ल्याइदियो? उसको साथीहरूले। नत्र भए त्यो मान्छे निको हुन्थेन। त्यो मान्छे येशू प्रभुको छुवाईले निको भयो, तर येशू प्रभुसँग ल्याइदिने काम चाहिँ उसको साथीहरूले गरेको थियो। So our friend circles matter. हाम्रो वरिपरिको मित्रहरू कस्तो छ? हामीलाई विश्वासमा बढाउने खालको छ कि? कोही हुन्छ नि, तपाईँ उसँग 5 मिनट बिताउनुहोस् कि जिन्दगीभरि अमिलो बनाइन्छ तपाईँलाई। यति नेगेटिभ कुरा, यति अर्काको कुरा, तपाईँलाई मात्रै भनेको कि फल्ना त यस्तो हो नि, डिस्का त यस्तो हो नि है। आज तक र जी न्युज भन्दा पनि फास्ट उनीहरूको समाचार हुन्छ। तर कोही व्यक्तिसँग नि तपाईँ 1 मिनट बिताउनुहोस्, तपाईँलाई नि उसले 1 वर्ष जिउने प्रेरणा दिन्छ। म त्यो व्यक्ति बनिन चाहन्छु जीवनमा। हिजो बेलुकी मेरो घर, म बसेको घर बहिनी रेशमामा एकजना पास्टर भाइ आउनुभयो। मैले गजब कुरा भन्नु, हजुरको बारेमा धेरै सुनेको थिएँ, एकछिन भए पनि समय बिताउन आएको नि भन्नुभयो भने। अनि हामी 5-10 मिनट समय बितायौँ होला। उहाँलाई मैले प्रेयर गरेँ, प्रभुले दिनुभएको प्रोफेटिक कुरा रिलिज गरेँ, अनि उहाँ फर्किनुभयो। उहाँले भन्नुभयो, तपाईँसँग भेट्दाखेरि त अगाडि कति प्रभुको सेवा गर्ने प्रेरणा मिल्यो मलाई भन्नुभयो। यस, तपाईँको साथीहरू कस्तो छ? प्रभुले को कोलाई लानुहुन्थ्यो अरे? यो प्रोटोकल पनि बिर्सिनु हुँदैन तपाईँले। Peter, James and John, पत्रुस, याकुब अनि यूहन्ना। याकुब, पत्रुस, यूहन्ना होइन। यूहन्ना, याकुब, पत्रुस, यूहन्ना, पत्रुस, याकुब पनि होइन। पहिला को अरे? किन थाहा छ तपाईँलाई? यसको मिनिङ छ। पत्रुस भनेको चाहिँ पत्थर भनेको नि, पाटी, ढुङ्गाको पाटी भनेको त्यो चाहिँ। पत्रुस भनेको चाहिँ व्यवस्था भनेको, ल भनेको, पुरानो नियमको व्यवस्था। अनि याकुब भनेको चाहिँ रिप्लेसमेन्ट भनेको, व्यवस्थाको सट्टामा भनेको। यूहन्ना भनेको चाहिँ ग्रेस एन्ड लभ भनेको, व्यवस्थाको सट्टामा मेरो अनुग्रहले काम गर्छ भन्नुभएको प्रभुले। अब व्यवस्था होइन, मेरो अनुग्रह, मेरो कृपाले निको हुन्छ। विश्वास मात्रै गर, म काम गर्ने परमेश्वर हो। त्यही भएर वेश्या औरतलाई सबैजनाले पक्रेर ल्याउँदै गर्दा पहिलो काम यीशु प्रभुले के गर्नुभयो? सबैजनाको हातमा ढुङ्गा थियो, तर यीशु प्रभु भुइँमा थपक्कै बस्नुभयो। अनि बाइबलले भन्छ उहाँले केही लेख्नुभयो। हुन त पासन अफ क्राइस्टमा चाहिँ बल्लुवामा लेखेको देखाएको छ, त्यो होइन। यीशु प्रभु त्यति बेला मन्दिरको अगाडि हुनुहुन्थ्यो, अनि मन्दिरको अगाडि चाहिँ ठुल्ठुलो ढुङ्गाको ट्याब्लेटहरू थियो। मन्दिरको अगाडि चाहिँ ढुङ्गाको ट्याब्लेटहरू थियो, ओछ्याको टाइल्सहरू भनौँ न अब। अनि त्यो वेश्यालाई आउने बित्तिकै दोस्याउनेले के भन्यो? प्रभु, यो स्त्री व्यभिचार गर्दा गर्दै पकडा परे, अब व्यवस्था अनुसार यसलाई के गर्नुपर्छ? ढुङ्गाले हानेर मार्नुपर्छ। तपाईँ के भन्नुहुन्छ भन्दा प्रभु थपक्कै बसेर धेरै ठुलो कुरा नगर, त्यो ढुङ्गामा व्यवस्था लेख्ने चाहिँ मै हो भन्नुभएको प्रभुले खासमा चाहिँ। तँहरू त ढुङ्गा लिएर हान्नु खोज्दैछस्, त्यो व्यवस्था लेख्ने चाहिँ म हो भनेर प्रभुले लेख्नु भएको। अनि जुरुक उठेर भन्नुभयो, ल त्यसो भए जीवनमा कहिले पनि पाप नगरेको व्यक्तिले पहिला ढुङ्गा हान्नुहोस्, सबजना पछि हटे भनेको छ। अनि एकजना विद्वानले यसरी भनेको छ, ढुङ्गा हान्ने अधिकार एकजनासँग मात्रै थियो, उहाँले नहान्ने निर्णय गर्नुभयो। प्रभुले ताली बजाउने कुराको निम्ति ढुङ्गा हान्ने अधिकार एकजनासँग थियो, तर उहाँले नहान्ने निर्णय गर्नुभयो। ढुङ्गा हान्ने अधिकार कोसँग मात्रै थियो? येशूसँग मात्रै थियो, किनकि पवित्र उहाँ मात्रै हुनुहुन्थ्यो। आजभोलि हामी अरूलाई साह्रो ढुङ्गा हान्छौँ। सोच्नु होला, अरूको कुरा काट्नुभन्दा पहिला, अरूको बारेमा नेगेटिभ कुरा भन्नुभन्दा पहिला सोच्नु होला, मेरोमा ढुङ्गा हान्ने अधिकार छैन।
प्रभुले भन्नुभयो, छोरी तिमीलाई कसैले ढुङ्गा हानेन? हानेन प्रभु। जाऊ, म पनि हान्दिनँ, म पनि हान्दिनँ तिमीलाई, फर्केर जाऊ, फेरि पाप नगर। तपाईँलाई याद छ त्यो छोरीहरू के बताछ, त्यो बेसिया के बताछ, सामरी स्त्री के बताछ? रोममा सुसमाचार उनीहरूले पुऱ्याएको। त्यसपछि उनीहरूको कथा बाइबलमा लेखिएन र बताऊ। हिजोको बेसिया नि आज नि इभान्जलिस्ट बन्न सक्छ, हिजोको चोर आज परमप्रभुको निम्ति सेवक बन्न सक्छ। मण्डली प्रार्थना गरौँ न ती चोरहरूको लागि। हजुर, आजभोलि काठमाडौँमा भिडहरूको कमी छैन। यता राजावादीको भिड, उता गणतन्त्रवादीको भिड, उता अर्को पार्टीको भिड, उता जडियाहरूको भिड, उता बेसियाहरूको भिड, उता कुनी के को भिड, कुनी के को भिड। तपाईँले त्यसलाई एउटा भिड देख्नुहुन्छ होला। मेरो प्रभुले लुका 10 भन्नुभयो, मत्ती 9 भन्नुभयो, यो भिड होइन। उहाँले भिडहरूलाई देखेर भन्नुभयो फसल त तयार छ तर खेतालाको कमी छ। प्रभुले त्यो भिडलाई नि राजनीतिक पार्टीको भिड देख्नुहुन्न, प्रभुले त्यो भिडलाई फलको रूपमा देख्नुहुन्छ। तपाईँले माझदेखि भिडलाई हेर्ने दृष्टिकोण पनि चेन्ज गरौँ। त्यो भिडहरू चाहिँ हामीले फसलको रूपमा देख्न सुरु गरौँ। अनि प्रभुले भन्नुभयो फसल काट्नु हो भने तिमीहरूले प्रार्थना गर्नुपर्छ, राइट? लुका 10 मत्ती 9 टेक्स्टमा छ, लेख्नु पर्दैन। फल काट्ने हो भने ती अन्नहरूलाई मण्डलीभित्र मेरो राज्यमा ल्याउने हो भने एउटै मात्रै उपाय छ, फसलको प्रभुलाई प्रार्थना गर। प्रभुको कस्तो शक्ति बग्दैछ भन्दै गर्दा। Thank you for praying for me. जसले पनि मेरो लागि प्रार्थना गरिदिनु भयो धन्यवाद। प्रभुको ठुलो शक्ति बग्दैछ आजभोलि। ओ प्रभु धन्यवाद। याद गर्नु होला, आत्मा जित्नु भने प्रार्थना गर्नुपर्छ, मण्डली वृद्धि हुनु भने प्रार्थना गर्नुपर्छ। अरू के पनि कलाकार बोलाएर नि हजुर टुडी खेलमा गीत गाउन लगाएर हुँदैन। सरी, सेलिब्रिटी बोलाएर नि गीत गाएर मान्छे प्रभुमा बाँच्दैन। इन्डियाबाट, युरोपबाट, अमेरिकाबाट वक्ता ल्याएर नि त्यहाँ उपाय दिनुहोस्, मान्छे बाँच्दैन। नेपालको चर्चले प्रार्थना चाहिँ गर्न सुरु गर्यो भने मान्छे बाँच्छ। वक्ता मलाई ल्याउनुहोस् न, नबाँच्न सक्छ यदि म नेपालको लागि रोएको छुइनँ भने। मेरोमा प्यासनै छैन नेपालको लागि भने हुँदैन, हुँदैन। मलाई जब नेपालबाट इन्भिटेसन आउँछ नि, हजार काम छोडेर पनि आउँछु म नेपाल, किनकि मलाई माया छ नेपालीको। यो देशमा मानिसहरू बाँच्नुपर्छ। फसलको प्रभुले प्रार्थना गर्दा उहाँले भन्नुभयो, फसलको प्रभुले प्रार्थना गर अनि उहाँले खेतालाहरू पठाइदिनुहुन्छ। That is the apostolic ministry. खेतालाहरू पठाइदिनुहुन्छ प्रभुले। म यसमा आउँछु, तर त्योभन्दा पहिला खेतालामा आउँछु, तर त्योभन्दा पहिला यो घटनामा हामीले हेऱ्यौँ, प्रभुले व्यवस्थालाई अनुग्रह रिप्लेस गर्नको लागि, व्यवस्था अनुसार भने केटी मरी अब बौरी उठ्दैन, तर प्रभुको अनुग्रह र शक्तिले बौरी उठाउँछ भन्नुभएको प्रभुले। विश्वास चाहिँ मात्रै गर। अगाडि बढ्नुभयो, जाने बित्तिकै छोरीलाई भन्नुभयो तलिता कुमी भन्नुभयो। के भन्नुभयो अरे? तलिता कुमी भन्नुभयो। नेपाली बाइबलमा यसरी अनुवाद गर्छ, ए छोरी उठ भनेको छ। तर तपाईँले यसको राम्रो ओरिजिनल मिनिङ हेर्नु भने तलिता भनेको चाहिँ तलित भनेको चाहिँ प्रभु येशूले पनि प्रार्थना गर्दाखेरि ओढ्नु हुने सल भनेको तलित। आजभोलि फेरि फेसन भएको छ, त्यो ओढेर मात्रै प्रार्थना गर्नु पर्थ्यो पनि होइन। फेरि इजरायलको झन्डा ओढ्नै पर्छ भन्ने के पनि छैन, तलित ओढ्नै पर्छ भन्ने के पनि छैन। हामीमा प्रार्थना गर्ने अभिषेकको खाँचो अलरेडी छ। तर प्रभुले भन्नुभयो तलिता कुमी, त्यो भनेको चाहिँ नि प्रभुले त्यो दिन के भन्नुभएको थाहा छ? ए छोरी प्रार्थनाको शक्तिमा उठ भन्नुभएको थियो प्रभुले। खासमा चाहिँ यो घटनाभन्दा अगाडि हेर्नुभयो भने नि मर्कुस 1:35 होला, हेर्नुहोस् त। एकछिन हामी यहाँ स्क्रिनमा हेरौँ त, मर्कुस 1:35, यो पनि मेरो कन्टेन्टबाट नै हो। 35 हो, 35, मर्कुस 1:35 हो एक्ज्याक्टली। पढ्नुहोस् त, 1 2 3। बिहान हुनुभन्दा अघि होइन, धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा प्रार्थना गर्न जानुभयो। सबैले भन्नुहोस् त, उछिटिने प्रार्थना।
हामी भिडबाट जबसम्म उछिटिँदैनौँ, हाम्रो पलङबाट उछिटिँदैनौँ, हाम्रो परिवारबाट उछिटिँदैनौँ, हाम्रो प्रार्थना हुँदैन। एक अध्यायमा प्रार्थना गर्नुभयो, 5 अध्यायमा मुर्दा बौरी उठाउनु भयो। हामी मुर्दा बौरी उठाउने कुरा त गर्छौँ, तर हामीसँग प्रार्थनाको शक्ति नै छैन। मुर्दा बौरी उठाउने वक्ता आयो भने वक्ताको पछि पछि लागेर उसको दिशा खाउला जस्तो गर्छ कतिले त। त्यो गलत हो, त्यो गलत हो। त्यो व्यक्तिले नै मुर्दा उठाउनुभन्दा अगाडि नै घन्टौँ प्रभुसँग प्रार्थना गरेको छ, उसले प्रभुसँग समय बिताएको छ। फ्यासनले हुँदैन, प्यासन हुनुपर्छ भित्र। फेसनेबल प्रेयर गरेर हुँदैन, प्यासनेबल प्रेयर, प्यासनेट प्रेयर गर्न जरुरी छ। प्रभुले यसरी प्रार्थना गर्नुहुन्थ्यो र चाहिँ मर्कुसमा आइपुग्दा 12 वर्ष रगत बग्ने स्त्रीलाई पनि उहाँले निको गर्नुभयो। अनि याइरसकी छोरी जो 12 वर्ष पुगेको थियो, 12 12 भनेको चाहिँ अपोस्टलिक ग्रेस भनेको। यो समय चाहिँ मण्डली चाहिँ प्रेरितीय हुनुपर्छ, एक ठाउँदेखि अर्को ठाउँमा जाने मण्डली हुनुपर्छ। त्यो भनेको अपोस्टलिक भनेको झुटो शिक्षाको अपोस्टलिक भनेको होइन मैले, तर अपोस्टलिक भनेको चाहिँ मण्डली चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सर्ने हुनुपर्छ, एक ठाउँमा जाने हुनुपर्छ। अनि जसै हामी जान सुरु गर्छौँ अनि प्रभुले भन्नुभयो, तिमीहरू मसँग 1 घन्टा पनि प्रार्थनामा बस्न सकेनौ। याद गर्नुहोस्, तपाईँले जीवनमा 1 घन्टा प्रार्थना गर्दा फरक पर्छ। त्योभन्दा पहिला म तपाईँलाई एउटा स्टोरी बाइबलबाट फेरि भन्न चाहन्छु। मलाई पवित्र आत्माले इन्सिस्ट गर्दै हुनुहुन्छ। एलिन कहाँ छ? Where is Elin? बस्नुभयो? ओके, ठिक छ। प्रभुले यसरी भन्नुभयो, म कन्टेन्टमै छु। प्रभुले यसो भन्नुभयो, फसल त तयार छ, तर के कमी छ? खेतालाहरू कमी छ। यसकारण फसलको प्रभुलाई पहिला प्रचार होइन, पहिला प्रार्थना। मैले 3टा पमा मेरो टिचिङ बनाएको छु, प्रार्थना, प्रचार, पश्चाताप अनि परिवर्तन। बल्ल आउँछ। प्रार्थना, प्रचार, पश्चाताप, परिवर्तन। मैले यो भनेको चाहिँ प्रेरित 2 भनेको। प्रेरित 2 को घटनामा प्रचार भन्दा अगाडि के भएको छ? 10 दिन। अनि प्रचार भएको छ, प्रचारपछि मान्छेको जीवनमा पश्चाताप भएको छ, मान्छेको जीवन परिवर्तन भएको छ। यो चारवटा कुरा छ। प्र प्र प प, है, सबैले प्र प्र प प भन्नुहोस् त। प्रार्थना, प्रचार, पश्चाताप र परिवर्तन। यो चाहिँ प्रार्थनाले मात्रै। सबैले भन्नुहोस् त, पहिला प्रार्थना भन्नुहोस् त। पहिला परमेश्वरमा हामीले सम्झना गर्यो भने नि उहाँले नै हाम्रो लागि सबै कुरा मिलाइदिनुहुन्छ। प्रभुले भन्नुभयो प्रार्थना गर ताकि फसलको प्रभुले कसलाई पठाइदियो। Okay, now my question is, खेतालाहरू भनेको को? होइन, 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 हामी पनि हो। हामी चाहिँ तर खेतको मालिकको छोराको, खेतको मालिकको छोराछोरी हौँ हामी। छोराछोरी खेताला हुँदैन प्रायः। खेताला हो एउटा अर्थमा हो हामी खेताला, तर अर्को अर्थमा होइन। किनभने प्रभु येशू पनि एउटा अर्थमा तपाईँले यूहन्ना प्रकाश 4:5 हेर्नु भने उनै प्रभु एक ठाउँमा थुमा देखेको छ, उनै प्रभु एक ठाउँमा सिंह देखेको छ उसले। दुईटा फरक फरक क्यारेक्टर छ। हामी पनि खेताला हौँ तर होइनौँ। फेरि खेताला चाहिँ स्वर्गदूतहरू। मत्ती 13 थाहा हुन्छ यो पढ्दै गर्दाखेरि अन्तिम समयमा फसलको कटनी हुनेछ अनि कटनी गर्नको लागि उहाँले स्वर्गदूतहरू पठाइदिनु हुनेछ भनेको छ। हाम्रो प्रार्थनाले चाहिँ स्वर्गदूतलाई रिलिज गर्छ। मैले हिजो नै तपाईँलाई एसाइनमेन्ट दिइसकेको छु। प्रेरितमा पढ्नुभयो भने प्रार्थना गर्ने बित्तिकै प्रभुले स्वर्गदूत पठाउन सुरु गर्नु भएको छ। तपाईँलाई के लाग्छ प्रार्थना गर्दा चाहिँ हाम्रो खाँचो मात्रै पुरा हुन्छ? होइन, प्रभुले स्वर्गका दूतहरूलाई रिलिज गर्नुहुन्छ। That's why prayer is important. अब यसको एउटा उदाहरण तपाईँलाई म अस्ति पनि भने, मैले बाइबलबाट भन्छु। यो कथालाई हामीले सन्डे स्कुलमा कति भन्यो, कुन कथा भन्नुहोस् त, यतातिर त्यो गीत गाउँदैन होला हिन्दीमा सन्डे स्कुलमा। कसने? दाउद ने कुफन से मारा, कैसे मारा? घुमा घुमा के मारा। होइन, त्यो गोलियत ढुङ्गाले मरेकै होइन, त्यो गोलियत ढुङ्गाले ढलेकै होइन। सुन्नुहोस्, त्यो गोलियत प्रार्थनाले ढलेको। कसरी? 40 दिन भइसक्यो, डाँडामा आएर त्यो 9 फुटे कराएको कराएकै छ है, 9 फुटे कराएको कराएकै छ। आइज तिमीहरूकोमा कोही खेल्ने छ भने मलाई पठा, सिङ्गल सिङ्गल भिडौँ भन्छ। कसैकोमा 8 छैन। राजा साउल कति 6-7 फुटे त थियो होला, ऊ पनि 8 गरेको छैन। अनि 9 फुटे कराएको कराएकै छ, दैत्य कराएको कराएकै छ। हाम्रो देशमा अझ त्यस्तै भइरहेछ। त्यतिकैमा एउटा 1.5 फुटे देखा पर्यो।
म र इन्दु दिदी जस्तो। त्यही भएर एलिन सोधेको मैले, एलिन खोइ, एलिन पनि त्यही टाइपको मलाई हो, 1.5 फुटै देखा पर्यो। त मलाई त डल्ले खोर्सानी नि भन्थ्यो, के गर्ने अब? मैले भने नि तपाईँलाई डल्ले खोर्सानी भन्थ्यो, कडा भन्थ्यो, ठिकै छ, केही छैन। एउटा 1.5 फुटे देखा पर्यो दाउद, देख्ने बित्तिकै रिसले चुर भएको छ, यो बेखतने पलिस्तीको। अहिले म तपाईँलाई खतनाको बारेमा पनि सिकाउँछु लास्टमा, दामी कुरा छ। अब मलाई रिमाइन्ड गर्नु ल खतनाको बारेमा, नोटमा छैन यो, तर म तपाईँलाई सिकाउँछु। यो बेखतने पलिस्तीको म लड्छु योसँग भन्छ, 1.5 फुटे त ऊ छ 9 फुटे, झन्डै उसको तरवारको हाइट र दाउदको हाइट एउटै होला। दाउद यस्तै थियो, पुड्के पोक्ची परि गएको। 17 वर्षमा भजन सङ्ग्रह 23 लेख्ने मान्छे, कस्तो ब्युटिफुल मान्छे। टिनेजरमा भजन सङ्ग्रह 23 लेखेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर। एटिट्युड भएको मान्छे नि दाउद पनि, एटिट्युडले मारेको नि होला, अरूकोमा त एटिट्युडै छैन नि त, हो? न एटिट्युड छ न फोर्टिट्युड छ। फोर्टिट्युड भनेको चाहिँ मेन्टल क्यापासिटी, एटिट्युड र फोर्टिट्युड। मेन्टल क्यापासिटी नै छैन, फोर्टिट्युडै छैन उसको जिन्दगीमा। अनि दाउद टक्क म्यान अफ एटिट्युड, यत्रो डल्ले के भन्छ, रातो रातो गाला होइन, अझै दाजुले कराएको छ, तुङ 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 तुङ, बदमास त फटा, तैँले बाउको भेडा चराउनु छोडेर किन आइस यहाँ? तर तपाईँले याद छ, राम्रो हेर्नुभयो भने नि, David was the man of responsibility. उसले नि दाजुहरूलाई खाजा पुऱ्याउनु भन्दा पहिला नि उसको भेडा कसैलाई जिम्मा दिएर आएको छ भनेको छ बाइबलमा। कस्तो जिम्मेवारी मान्छे, कसैलाई जिम्मा दिएर आएको छ, हाँ? किनकि ऊ 17 वर्षमा भजन सङ्ग्रह 23 लेख्ने मान्छे हो नि त, हाँ? वचन पढेको मान्छे, अनि दिनमा कतिपल्ट प्रार्थना गर्ने मान्छे। यसको मतलब 7 घन्टा सम्झन्छु मैले। प्रभुले भन्नुभयो 1 घन्टा पनि बसेनौँ हामी त, 10 मिनट त सक्दैनौँ। हजुर, कहाँ घन्टाको कुरा गरेको पास्टर भन्दै हुनुहुन्छ होला, त्यो घन्टा त लन्ठा हुन्छ नि भन्दै हुनुहुन्छ होला। एनिवे, दिनमा 7 चोटि प्रार्थना गर्ने मान्छे दाउद उभियो नि भने, ओ बेखतने, म मार्छु यसलाई भन्दा राजाले के गर्यो, उसको जम्मै सिस्टम लगाइदियो। सिस्टमले प्रभुको लडाइँ जितिँदैन, प्रार्थनाले लडाइँ जितिन्छ।
Yes, amen.
दाउदले भने त्यो सिस्टम खोलेर म सक्दिनँ, यो सो लगाएर म गर्न सक्दिनँ। त्यसपछि दाउदले 5वटा चिल्लो ढुङ्गा जम्मा गर्यो भनेको छ। कतिवटा? कस्तो ढुङ्गा? अनि यो लडाइँ चाहिँ डाँडामा हुँदै थियो। बाई the way, यो लडाइँ चाहिँ डाँडामा हुँदै थियो। चिल्लो ढुङ्गा डाँडामा पाइँदैन, चिल्लो ढुङ्गा चाहिँ खोलामा बगरमा मात्रै पाइन्छ, राइट? दाउद तल झरेको छ। याद गर्नु होला, प्रार्थना गर्ने मान्छे जिन्दगीमा धेरैचोटि तल झर्नुपर्छ। तपाईँ नि कहिलेकाहीँ भ्यालीमा गएको जस्तो हुन्छ, तल गएको जस्तो हुन्छ, तर याद गर्नु होला, एउटा भ्यालीपछि फेरि अर्को पहाड प्रभुले हामीलाई दिनुहुन्छ। उसले 5वटा ढुङ्गा टिपेको छ, झोलामा हालेको छ। उसकोमा के के छ भनिदिन्छु। झोला छ, झोलामा 5वटा ढुङ्गा छ, हातमा घुइँत्रो छ, स्लिङ, एउटा हातमा लट्ठी छ। मैले हिजो पनि भने तपाईँलाई, होइन? लट्ठी खै, हिजोको लट्ठी खै छैन? मैले बिर्छ भने लानुभयो क्या? कहाँ त्यसो गर्छु, म गर्दिनँ नि। सबैले भन्नुहोस् त, दाउदको हातमा झोला छ, घुइँत्रो छ, ढुङ्गा छ, अनि भन्नुहोस् एउटा लट्ठी छ भन्नुहोस् त। रहेछ वास्तवमा? Thank you, एउटा दिनुहोस् न मलाई। मैले हिजो तपाईँलाई लट्ठीको बेग्लै कन्टेक्स्ट बताएँ, आज बेग्लै कन्टेक्स्ट बताउँदैछु। प्रेयर। दाउदको हातमा एउटा लौरो छ, यो लिएर अगाडि बढ्दै थियो कि उसले वास्तवमा लडाइँ अघि नै जितिसकेको थियो बोलीले। उसले के भनेको थियो भने नि, ए बेखतने, त जुन परमेश्वरको नाममा मलाई सराप्दैछस् नि, म उनै परमेश्वरको नाममा भन्दैछु, म आज तेरो मासु चाहिँ जङ्गली जनावरलाई खुवाउँछु। त्यति भन्दा त्यो दैत्य नौफिट्टे सानो रिसाएन। तपाईँलाई याद छ तर के भयो? दाउदले त्यति बोल्ने बित्तिकै नि, प्रार्थनामा समय बिताएर त्यति बोल्ने बित्तिकै नि त्यहाँनिर परमेश्वरको खेतालाहरूले काम गरेको रहेछ, स्वर्गदूतले काम गरेको रहेछ। त्यो कुरो बिचरा दाउदलाई पनि थाहा थिएन। किनभने नि राम्रो 17 अध्यायहरू पढ्नुहोस् कि सामुएल राजाको, त्यहाँ के भनेको छ भने नि पास्टरहरू, गोलियतले यसो भनेको छ, ओइ उसले नि दाउदले नि घोषणा गर्ने बित्तिकै गोलियतले आफ्नो नाम काटेको छ, ओइ म कुकुर हुँ भनेको छ। आमेन। त्यत्रो 9 फिटे 40 दिन धमास दिने राक्षस लडाकु भनेको त उसले, ऊ त को पो रहेछ? कुकुर पो रहेछ। म कुकुर हुँ र तैँले मलाई मार्नको लागि लाठीहरू लिएर आएको भन्छ। फेरि हरू भन्नुहोस् त, अङ्ग्रेजीमा हेर्नुहोस् स्टिक्स भनेको छ, स्टिक्स, लाठीहरू भनेको छ। हरू भनेपछि एकभन्दा धेरै हो त। मलाई कति भाइ बहिनीले फोन गर्छ, भन्छ दादा जय मसी जय मसी, भाउजूहरू कस्तो हुनुहुन्छ भन्छ। कतिवटा भाउजूहरू छन् त मैले भन्नु, त्यस्तो हुन्छ? भाउजूहरू हुन्छ? होइन, नानीहरू भन्न अन्त दुईटा छोरी छ मेरो, भाउजूहरू भन्छ। मैले के भन्नु, बुढीहरू भन्नु अन्त? हरूले फरक पर्छ कि पर्दैन? एकदम ठुलो फरक पर्छ। Sticks. Am I a dog that you come with the sticks भनेको छ। के म कुकुर र तैँले लट्ठीहरू लिएर आएको भन्छ। दाउदे छक्क, मेरोमा त एउटा चाहिँ यसले हरू कसरी देख्यो? एउटा नर्मल मान्छेले कुनै पनि चिज दुई तिनवटा कति बेला देख्छ? कि त ऊ मातेको हुनुपर्छ, कि चाहिँ टाउकोमा डरलाग्दो ठोकिएको हुनुपर्छ, हो किन भन्नुहोस् त? टाउको अड्याङ ठोकेपछि टिरिरिरिरि हुन्छ नि, ल हो के पो हुँदैछ। हाम्रो गाउँमा एउटा भाइ त्यस्तै बसेर भारी बोकेर आउँथ्यो, लडेर ढुङ्गामा टाउको ड्याम्मै बजारेर बसेर त उसले लागेर म त पग्ला भएछु। अनि बसेर अब म पग्ला भएको छुइनँ भनेर उसले चेक गरेको अरे, ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, ए म ठिकै रहेछु भनेर हिँडेर त्यहाँदेखि। त्यो ठोकिएको झोकमा एउटा चिजलाई के देखिन्छ? दुई तिनवटा देखिन्छ। तपाईँलाई याद छ जब दाउदले नि घोषणा गरे नि, तँ पलिस्ती, तँ बेखतने, परमेश्वरको नाउँमा म तँलाई भन्दैछु, जुन परमेश्वरको नाउँमा तैँले मलाई धम्क्याएको छस् नि, उनी परमेश्वरको नाउँमा म तँलाई भन्दैछु, तेरो मासु चाहिँ म जङ्गली जनावरलाई खुवाउँछु भन्दै गर्दा नि गोलियतलाई नि एउटा स्वर्गदूत आएर अघि यहाँ दिएको रहेछ, च्याम्मै घुपचुपमा दिएको रहेछ।
Yes.
यसको प्रमाणित गर्छु म बाइबलबाट, बाइबलमा त्यो लेखेको छैन। यति डरलाग्दो गोलियतले भेटेको रहेछ कि त्योबाट उसको लौरो पनि कतिवटा देख्यो, लौरोहरू देख्न सुरु गरेछ उसले। नत्र भए त्यो 9 फिटे दैत्यले एउटा ढुङ्गा छल्नु सक्थेन, यसो गर्दा छल्नु सक्थ्यो त्यसले। तर उसले न दाउदले घुमाएको देख्यो, उही घुमिरहेको छ बिचरा, दाउदले घुमाएको के देख्नु अन्त उनी रन न किनभने नि उसले यस्तो डरलाग्दो यहाँ भेटेको रहेछ कि रिङ्गाटा छुट्ने गरी दाउदको बोलीले पहिला हाम्रो घोषणाले नि परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ, आउँदैन। अनि दाउदले यस्तो ढुङ्गा घुमाएर स्वाट्टै हान्यो नि। बाइबलले यसरी भनेको छ, त्यो ढुङ्गा गएर गोलियतको कहाँ लाग्यो? निधारमा लाग्यो। अनि गोलियत चाहिँ घोप्टो परेर लड्यो भनेको छ। यहाँ लागेको मान्छे कता पर्नु पर्ने? उत्तानो पर्नु पर्ने होइन, यहाँ भेटेकोले अघि। आमेन।
Yes. Amen. Bye, bye.
अघि तपाईँलाई डर ल्याउने शत्रुहरूको विरुद्धमा नि तपाईँ जब खडा भएर प्रार्थना चाहिँ गर्नुहुन्छ नि, शत्रुहरू तपाईँको अगाडि घोप्टो पर्न सुरु हुन्छ।
Yes. Amen.
प्रार्थनाले, केवल प्रार्थनाले, चर्च मात्रै प्रार्थनाले।
Receive.
स्वर्गमा जाने चाहिँ प्रार्थना मात्रै हो। तपाईँलाई के लाग्छ स्वर्गमा गीत जान्छ जस्तो लाग्छ? जाँदैन। बाइबलमा मैले बाइबल पढेको 40 वर्षभन्दा बढी भयो, गीत स्वर्गमा गएको मैले भेटेको छुइनँ। प्रार्थना चाहिँ स्वर्गमा जान्छ भनेर लेखेको छ बाइबलमा। पहिला गीत होइन, प्रार्थना। यदि त्यो गीत चाहिँ प्रार्थना भन्थ्यो चाहिँ पुग्छ फेरि, तर गीतै मात्रै गाएर चाहिँ हुँदैन। आजभोलि त गीत पनि सजिलो भएको छ।
म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मेरो सब कुछ हो भन्छ, लास्टमा मात्रै इस्यु लाउँछ, सक्यो त्यो गीत। खासमा उसले गर्लफ्रेन्डको लागि लेखेको गीत हुन्छ कि लास्टमा इस्यु लगाइदिन्छ नि, सक्यो। गीतहरू भनेको हाम्रो रुबेन दाजु जस्तोले लेख्नुपर्छ। उहाँको गीतहरू तपाईँले सुन्नु भने कति गहकिलो जीवन यात्रा छ। आउनुहोस् पास्टर भाइ, welcome. म तपाईँको कुरा गरेको थिएँ भर्खर, आउनुहोस्, स्वागत छ। ओके, सुन्नुहोस् है, सबले भन्नुहोस् त, प्रार्थना मात्रै भन्नुहोस् त। तर आजभोलि नि हामी सेवकाहरूमा नि अरू जम्मै गर्छौँ, प्रार्थना चाहिँ गर्दैनौँ। फेरि कम प्रार्थना गर्छौँ, गऱ्यौँ भने पनि कुन कुन प्रार्थना हुन्छ अरे? हाम्रो सुरुको प्रार्थना र अन्तिम प्रार्थना, बिचमा त गफै गर्न सक्छौँ हामी, सूचना मात्रै आधा घन्टाको हुन्छ। प्रार्थना, सबले प्रार्थना भन्नुहोस् त। हो, दाउदले लट्ठीले के देखेछ? लट्ठी, सरी, गोलियतले लट्ठीले के देखेछ? लट्ठीहरू। किनभने प्रार्थनाले अघि स्वर्गदूतलाई रिलिज गरिसकेको थियो। हामी कुनै पनि फिल्डको लागि प्रार्थना गर्दैन। प्रभुले यसो भन्नुभयो, तिमीहरूलाई म बुवासाहरूको बिचमा के जस्तो भेडा जस्तो गरी पठाउँछु। मसला त खानु पर्ने त अन्त, त्यो बुवासालाई अघि स्वर्गदूतले घाँटी निमात्रै हाल्छ, खालास त्यहाँ। अनि जब तपाईँ र म नि प्रभुको सुसमाचार लिएर प्रार्थना सहित जान्छौँ नि, उनीहरूको कान परमेश्वरले अघि खोलिसक्नु भएको हुन्छ। त्यस कारणले गर्दा चर्चमा एउटा प्रार्थना नगर्नु, परमेश्वर हँसाउने प्रार्थना नगर्नु होला आजदेखि। कतिले के भन्छ भने, प्रभु हामी वचनको समयमा आएका छौँ, कसैले पनि यो वचन एक कानले सुनेर अर्को कानले नउडाओस् प्रभु। प्रभु छक्कै पर्नुहुन्छ, यसले कुन सिस्टमको कुरा गरेको? त्यो सिस्टम जो मैले बनाएकै छैन। कहिले पनि यताबाट सुनेर यताबाट जाँदैन, नत्र भए चाहिँ बिचमा सोते जस्तो दुलो हुनु पर्यो, यसो गर्दाखेरि पारिदेख्नु छ कसैको? छैन। सुन्नु होला, म तपाईँलाई सुन्ने कुरा सुनाउने कुरा गर्दैछु। एक कानले सुनेर एक कानले कहिले पनि उडाउँदैन। त्यो प्रार्थना सुनेर परमेश्वर पनि हाँस्नुहुन्छ जस्तो लाग्छ मलाई। कहाँबाट सिक्यो सिक्यो हाम्रो, एक कानले सुनेर अर्को कानले नउडा, उड्दैन। राम्रो नराम्रो जम्मै चाहिँ मुटुमा जान्छ, हृदयमा जान्छ। अङ्ग्रेजीमा यसलाई इयर भन्छ। सबजनालाई इयर भन्नुहोस् त। यसको काम हो हियर गर्ने। EAR ear, HEAR hear जान्छ, HEART हार्टमा जान्छ यो कुरा। इयर भन्नुहोस् त, here heart, यसको कनेक्सन चाहिँ मुटुमा हुन्छ डाइरेक्ट। त्यही भएर रक्सी खानेले के गर्छ भन्नुहोस् त? चियर्स गरेर टिङ बजाउँछ नि, त्यो पनि सिकाइन्छु आज। रक्सी खानु सिकाउने पास्टर तपाईँले अरू ठाउँमा पाउँदैन, म मात्रै हो। हजुर, त्यो रक्सी चाहिँ नि यस्तो चिज अरे कि सट्ट खोल्ने बित्तिकै पहिला केले थाहा पाउँछ अरे? पहिला आँखाले देख्छ, वाउ रक्सी, आँखा खुसी हुन्छ अरे। त्यसपछि रक्सी, नाक पनि खुसी हुन्छ अरे। त्यसपछि लाग्दै गएपछि शरीरको सबै अङ्ग खुसी हुन्छ अरे कि कानले मात्रै केही थाहा पाउँदैन र त्यही भएर चियर्स भनेर कानलाई पनि खुसी बनाइदिएको अरे। चियर्स गरेको चाहिँ के गरेको अरे? कानलाई खुसी बनाइदिएको अरे। कान यति इम्पोर्टेन्ट छ। हाम्रो गोरखजी आउनु भएको हो, आउनुहोस् गोरखजी, यता लालबजी आउनुहोस्। हाम्रो पास्टर बाबुहरू मेरो मित्रहरू आइपुग्नु भएको छ, स्वागत छ। पास्टर लालबहादुर आउनुहोस्, गोरखजी पनि आउनुभएको हो? ओके ठिक छ, बसौँ बसौँ। यहाँ हाम्रो प्रसून प्रेरितबाट पास्टर हुन्छ, हामी ताली बजाएर यहाँलाई स्वागत गरौँ। रक्सी खुवाउनु सिकाउने पास्टर म मात्रै होला है। चियर्स गरेको चाहिँ कसलाई खुसी बनाएको अरे? कानलाई खुसी बनाएको अरे। यो के हो रे इङ्ग्लिसमा? फङ्सन के हो? पुग्छ कान। अब सबले यसो गर्नुहोस् ल, कान पक्रिनुहोस् सबैजना यसरी, चलो भन्नुहोस् त, इयर हार्ट। ठ्याक्कै मुटु यो होइन, मुटु यो तपाईँको पहिलो मुटु यो, देखिने मुटु चाहिँ यो चाहिँ नदेखिने मुटु। यो कानको सेप जत्रो छ तपाईँको हात त्यत्रै छ। चलो भन्नुहोस् त, इयर इयर हार्ट, यसरी टक्कै। यो कान चाहिँ हाम्रो के हो? मुटु हो। त्यस कारणले गर्दा यो कानले जे सुन्छ नि यहाँभित्र जान्छ। तपाईँ र मैले मान्छेलाई प्रार्थना सहित चाहिँ नि सुनाउने चाहिँ इच्छा गर्यौँ भने नि त्यो बुवासुहरूले पनि प्रभुको सुसमाचार सुन्छ।
त्यो बुवासो भनेको चाहिँ धनीहरू भनेको नि पढे लेखेकोहरू। यसो हेर्दा गर्दाखेरि बुवासोको जस्तै बेहोरा भएको व्यक्तिले पनि नि भेडाले बोलेको सुन्छ त्यति बेला। तर प्रब्लम के छ भने हिजो अस्ति एउटा भाइले नेपालबाट बनाएको गीतको अवस्थामा छ मण्डली, त्यो भाइले के भने थाहा छ? मलाई थाहा छ, मलाई थाहा छ, तर म भन्दिनँ, म भन्दिनँ भन्ने गीत निक्दैन एकचोटि। हजुर, चर्च चाहिँ कहिले काहीँ त्यो स्थितिमा छ जस्तो लाग्छ मलाई। चर्चलाई थाहा छ, थाहा छ, तर चर्चले भन्दैन, भन्दैन, सुसमाचार सुनाउँदैन, भन्दैन भइरहेछ। त्यो भाइले पो चर्चको गीत गाए जस्तो लाग्छ मलाई त। मलाई थाहा छ तर म भन्दिनँ। विश्वासीलाई थाहा छ यीशुमा जीवन छ, तर भन्दैन उसले, किनभने ऊ ब्वाँसोसँग डराउँछ। तर प्रार्थना गर्ने व्यक्ति डराउँदैन। उसले त्यो कुरा बुझेको हुन्छ, ब्वाँसोले भेडाको कुरा सुन्छ।
Amen.
अनि सुनाउन चाहिँ पाइयो भने नि एउटा कानले सुनेर अर्को कानले उडाउँदैन, त्यो कुरा उसको हृदयमा जान्छै जान्छ।
Yes. Receive.
त्यति नै बेला उसले प्रभुलाई ग्रहण नगर्ला, तर उसको हृदयमा त्यो कुरा सञ्चय भएर बसेको हुन्छ।
Yes. Amen.
That's why I love preaching and teach, preaching and prayer and preaching. यो चर्चलाई मैले टिचिङ गराउँदैछु यति बेला, but I love preaching. यति मनपर्छ मलाई प्रचार गर्नु, किनकि प्रचारले काम नगरी फर्कँदैन।
Yes.
त्यही भएर नानी हो, संसारको गीत नसुन्नु, सेकुलर गीत भनेको कारण त्यो पनि हृदयमै जान्छ। चारवटा वर्ड छ अङ्ग्रेजीमा, डिप्रेसन, अपरेसन, सप्रेसन, कम्प्रेसन, जम्मै तपाईँलाई हुन्छ। डिप्रेस्ड, अप्रेस्ड, कम्प्रेस्ड, सप्रेस्ड। अनि त्यसले कुच्चापछि मान्छे कहाँ बोलाएको छ? त्यो चाहिँ संसारको गीत सुनेर हो। अरू गीत त मलाई थाहा छैन, एउटा धेरै नेपालमा चलेको गीत थाहा छ, नबिर्से तिमीलाई। भन्नुहोस् न, किन पवित्र हुनुभएको भन्नुहोस् न। नबिर्से तिमीलाई, न पाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो गीतको हिस्ट्री बुझ्नु भएको छ? अर्काको बुढा मन पराएको रहेछ नि त, अनि पाउँछ, अनि पाउँछ, अनि भन्दो रहेछ न बिर्से तिमीलाई, न पाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। अनि यो मान्छे डिप्रेसनमा नगएर को जान्छ त? यो गीत गाउने पनि डिप्रेसनमा जानुको, सरी टु से this. Anju पन्तलाई नजिकबाट चिन्छु म त। अन्जु पन्तको घरमा गएर उसकै घरमा खाना खाएर उसको शिरमा हात राखेर म्याडम तपाईँले चाहिँ संसारको गीत गाउनु हुँदैन भनेर आएको मान्छे हुँ। गाउनुहुन्छ गाउनु त उहाँको जिम्मा हो, मेरो श्रीमती गवाई छ, म यहाँ छु। उसकै घरमा डिनर गरेर उसलाई प्रार्थना गरेर संसारको गीत अब नगाउनुहोस् तपाईँलाई भनेको नि त। किनभने नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने मान्छे एक दिन डिप्रेसनमा गएर उहाँ फेरि सुसाइड कमिट गर्नुभयो, खुट्टा भाँच्यो वीरगन्जमा, चर्चभित्र ल्याएर मलाई सुसमाचार सुनाएपछि प्रभुलाई ग्रहण गर्नुभएको हो नि त। अन्जु पन्त चाहिँ सुसमाचारले प्रभुमा आएको हो। हेर्नुहोस् त। अनि तपाईँ संसारको गीत सुन्दै हुनुहुन्छ, आज सुसाइड किन छ, मान्छेलाई डिप्रेसन किन छ, टेन्सन किन छ? तपाईँ सेकुलर गीत सुन्नुहुन्छ नि त। आज तपाईँको मोबाइलमा गीत छ भने यति बेला डिलिट गर्नुहोस्। सङ्गीत मलाई सोध्नुहोस् न, मेरो नसा, म वास्तवमा सङ्गीतकार हो, I'm a musician. धेरै नेपालको टप टप सङ्गीतकारसँग काम गरेको छु मैले। क्रिस्चियन जगतमा हेर्नु भने बितेर जानुभयो धेरै वर्ष अगाडि दिव्य खालिङ र हाम्रो सामुएल कार्थकसँग सङ्गीतमा काठमाडौँमा काम गरेको मान्छे हो म। मेरो घरमा स्टुडियो छ, मेरो छोराछोरीले म्युजिक गर्छ, म आफै पनि म्युजिसियन हो। बेसिकली म पर्कसनिस्ट हो, पछि म ड्रममा आएँ, गिटारमा आएँ, म वर्सिप लिडर हुँ। सेकुलर गीत मलाई साह्रो मनपर्छ। अहिले पनि अनेस्टली भन्छु, जीने के लिए भनेको त एक प्रकारको मेरो कहानी मान्छे हुँ म, प्र्याक्टिकल कुरा गरेको।
Yes.
अझ एउटा गीत छ नि मैले मन पराउने हिन्दी के पो, त्यो गीत त्यति साह्रो मनपर्छ नि, तर के गर्नु सुन्न मिल्दैन। ये जिन्दगी क्या तेरी मेरी कहानी है, तेरी मेरी ए थाहा पाएँ भन्नुभएको कहानी है, है एक प्यार का नगमा, यति गाह्रो हुन्छ मलाई है, तर मलाई थाहा छ त्यो गीत मलाई जीवनमा लाँदैन। I love music. Music त मेरो रग रगमा छ। यहाँ मलाई यति साह्रो हात चिलाइसकेको छ, तर के गर्नु, स्पिकर बजाउनु भएको छैन। अब यस्तो स्वरमा के सुन्नुहुन्छ आज भाँसिएर, बरु मेरो श्रीमतीले चाहिँ राम्रो गाउँछ, उसले चाहिँ गाउन सक्छ। ला फसाइदिएँ मैले तिमीलाई, अब रिसाउँदैछौ। उसले राम्रो गाउँछ, she is a singer.
हुन त अहिले उसको पनि एज धेरै भएर प्र्याक्टिस छैन, हामीले गाउन छोडेका छौँ, प्रभुलाई आराधना मात्रै गर्छौँ। म तपाईँलाई आज भन्दैछु, संसारको गीत सुन्नु छु। प्रार्थना गर्ने व्यक्तिले संसारको गीत सुन्नु नै हुँदैन, हुँदैन। नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत सुन्यो भने त पागलै हुन्छ। यसको इङ्ग्लिस भर्जन पनि बनाएको छ फेरि युथहरूले, न गेट तिमीलाई न फर्गेट तिमीलाई अरे, विदाउट रिजन दिलमा डेकोरेट तिमीलाई भन्नु भने आमा न बिर्सन सक्छ न पाउन सक्छ, न बिर्सिन सक्छ न पाउन सक्छ, तर दिलमा फेरि के गरेको छ? डेकोरेट गरेको छ। अनि ऊ डिप्रेसनमा नगएर को जान्छ त? तपाईँ सेकुलर गीत सुन्ने बानीमा हुनुहुन्थ्यो भने आजदेखि डिसिप्लिन गर्नुहोस्, तपाईँको परिवारलाई डिसिप्लिन गर्नुहोस्, एकछिन आँखालाई बन्द गर्नुहोस्, प्रभुलाई सरी भन्नुहोस्, प्रार्थना गर्नुहोस् तपाईँको परिवारको लागि। कोही सेकुलर गीत सुन्ने व्यक्ति छ भने उसको छुटकाराको लागि अहिले नै प्रार्थना गर्नुहोस्। Come on, come on, come on, come on, come on, come on. This is a prayer time. टाइमलाई वेस्ट नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्।